सर्जरीको दिनमा चाहिँ I said bye to everybody. मेरो mom, unfortunately she passed away because of cancer. I wanted to be strong for my family. अब तपाईँ अहिले निस्किनुहोस् न, म अहिले गाडी लिएर निस्कौँ, जे पनि हुनसक्छ नि, ट्रकले आएर ऱ्याम आएर म गएँ नि, तर त्यो फियरमा बस्ने त हामीहरू। म एक्चुली पास्ट पनि हेर्दिनँ, फ्युचर पनि आहा यस्तो भने हेर्दिनँ। म चाहिँ I live for today. You leave it to him, it's his plan होइन। गड अलमाइटी युनिभर्सको जे इच्छा छ त्यही हो, हामीले केही गर्नै सक्दैन। त्यो मान्छेहरूले पेन्टिङ कलेक्ट गर्छ, डायमन्ड कलेक्ट गर्छ, सुन हिरा मोती कलेक्ट गर्छ। मेरो चाहिँ भनेको प्यासन is my plants. मलाई त मैले भन्छु त, I was treated like a queen यहाँनिर, ट्रिटेड लाइक अ प्रिन्सेस। तेल चलाउनु हुँदैन, मोस्टली घी चलाउने हो, extra virgin olive oil, coconut ओइलहरू राम्रो हो। नेपालमा सनफ्लावर ओइल, कोरोना ओइल यो सबै चलाउँछ। This is very very bad. अहिले आएर सबले मलाई मेसेज मेसेज फोन, नेपाली खाना मात्र नेपालीहरूले खाइदियो भने त्यो पनि काफी हो कि, because chemo is not good for you नि। किमोले त kills your good good cells. यो चाहिँ क्रिस्टलको। When I do that, it creates a vibration inside me.
के हजुरहरू उहाँलाई चिन्नुहुन्छ? उहाँ हुनुहुन्छ डली गुरुङ, हाम्रो नेपाली टेलिभिजन स्क्रिनमा देखिनुभएकी पहिलो नेपाली मोडल। तर यो कथा डली गुरुङज्यूको फेसन संसारको ग्ल्यामरबारे होइन। यो उहाँको साहस, दृढ सङ्कल्प र सफलताको बारेमा हो। उहाँको जीवनयात्रा सहज थिएन। 8 वर्षअघि उहाँले सबैभन्दा कठिन परिस्थितिको सामना गर्नुपर्यो। त्यो हो ठुलो आन्द्राको क्यान्सर अथवा कोलोन क्यान्सर। क्यान्सर जस्तो डरलाग्दो रोगको निदानको बावजुद उहाँले क्यान्सरलाई हराउनुभयो। आज उहाँ सुन्दरताको प्रतीकको रूपमा मात्र नभई विश्वभरका क्यान्सर पीडितहरूका लागि आशाको किरणको रूपमा उभिनु भएको छ। उहाँको कथाले हामीलाई हरेक पल हिम्मतका साथ अघि बढ्न प्रेरणा दिन्छ। उहाँको प्रेरणादायक कथा सिधा उहाँकै आफ्नै शब्दहरूबाट जान्नका लागि हामीसँग जोडिरहनुहोस्। डली गुरुङज्यूको जीवनमा ठुलो आन्द्राको क्यान्सरले कठिन मोड लियो, तर उहाँको साहसी व्यक्तित्वका कारण यो रोगले उहाँलाई झन बलियो बनायो। उहाँले डाक्टर सुदीप श्रेष्ठसँग परामर्श र आफ्नो परिवारको सल्लाह पश्चात क्यान्सरको उपचारको यात्रा नेपालमै गर्ने निर्णय लिनुभयो। आउनुहोस्, उहाँकै शब्दमा उहाँको यात्रा हेरौँ।
ट्रिटमेन्टको बेला पहिला सर्जरीको कुरा गरौँ। सर्जरीको बेलामा मलाई एज सच त त्यस्तो त्यो नै थिएन, अब जे छ अब हुन्छ। अब 3जना छोराछोरी छ मेरो, सो मैले डिसाइड गरेँ म यहीँ गर्छु भनेर। सो I met doctor सुदीपको team. I was very very happy to meet them. मलाई पहिलादेखि नै स्वरूपा त चिन्थेँ मैले, अनि very impressed by the whole team. अनि I said okay, I'm gonna do, नेपालमै गर्छु म, कहीँ जाँदिनँ होइन। मेरो त दाईहरूले पनि बोलाइरहनु भएको थियो युएसमा गर या थाइल्यान्डमा जाऊँ, इन्डिया जाऊँ। मैले होइन, म त मेरो 3जना बच्चाहरू होइन, मेरो हस्बेन्ड, फेरि मेरो एक्लै मेरो हस्बेन्डले यस्तो ह्यान्डल गर्नु अलिक गाह्रो हुन्छ उहाँलाई, एकदम सानोदेखि नै उहाँलाई यति सपोर्ट दिइरह्यो उसको फ्यामिली यो त्यो, सबैजना जानु पनि मिल्दैन भनेर मैले यहीँ गर्छु भने सर्जरीको लागि। त्यो सर्जरीको दिनमा चाहिँ I said bye to everybody and all that. तर भित्र पुगेपछि चाहिँ एक किसिमको त्यो एक्लैमा चाहिँ भावुक चाहिँ भएँ म अलिकता, बट then you know so त्यति बेला चाहिँ अलिकता इफेक्ट पर्यो, because के होला भन्ने अलिकता, तर त्यस्तो नेगेटिभ थट्स चाहिँ आएन। त्यसपछि अब दुई तिन एक दुई महिना ट्रिटमेन्टको प्लानहरू भयो, अलिकति रिकभरी भयो। त्यसपछि डक्टर सुदीपले अब डक्टर सचिन, डक्टर सुदीप, डक्टर सजनहरूले चाहिँ अब किमोको तयारी गर्ने, 12 साइकल किमो दिने भन्नुभयो। किमो दिँदा दिँदै मैले दिइरहेको थिएँ टाइममै। अब then I started eating healthy and started doing, अब आफ्नो माइन्डलाई पनि एकदम हेल्दी राखेँ होइन, गरेँ त्यस्तो as much as possible. I think I wanted to, त्यति बेला अहिले सोच्दाखेरि चाहिँ I wanted to be strong for my family होइन, I wanted to be strong for my children. I wanted जो भेट्न आउँदाखेरि, मलाई हस्पिटलमा भेट्न आउँदाखेरि पनि सबै साथीहरू ला अब यसको के होला कस्तो होला, उनीहरू एकदम त्यो भएर आउने होइन। अब probably they thought I'm gonna die अब होइन के हो, तर म त एकदम हँसाएर त्यो गरेर पठाइदिने, उनीहरू त एकदम फ्री फिलिङ हुन्थ्यो अरे, ओहो डलीले यस्तो गरे आज, thank God भनेर हाँसी हाँसी जाने होइन। अब गर्दा म maybe I was trying to be strong, maybe मेरो नेचुरली आएको होला, तर मलाई किमो गर्यो। किमो गरेको बिचमा मैले फोटोसुट पनि गरेँ, because म I was a model पहिला, केही न केही त गरौँला भन्ने सोचेँ त्यति बेला। अनि मैले फोटोग्राफर्स हायर गरेँ, भिडियोग्राफर हायर गरेँ, अनि मेकअप आर्टिस्ट हायर गरेँ होइन, उहाँ लिएर अनि मैले म्यागजिन बनाउँला या के गरौँला, त्यस केही फन्ड रेज गरौँला भन्ने मैले सोचेर अनि त्यो गरेँ किमोको दौरानमा। सो किमो गरेको बेलामा त्यो 3 दिन हस्पिटल बस्नु पर्थ्यो। 3 दिन हस्पिटल बसेपछि अनि घरमा आएपछि 2 दिन फ्ल्याट। त्यसपछि म सन्डेसम्म, वेनेसडे जान्थेँ, वेनेसडे, थर्सडे अनि फ्राइडे फर्किन्थ्यो, अनि स्याटरडे सन्डेसम्म चाहिँ फ्ल्याट हुन्थेँ। फेरि मन्डेदेखि चाहिँ म यस्तो मेकअप सेकअप गरेर हिँड्ने मान्छे नभएको मान्छे, I would change clothes, एकदम मजाले मामुली मेकअप अनि मजाले स्मार्ट लुगा लगाएर अनि म बाहिर जान्थेँ। मेरो गाडी लिन्थेँ अनि म बाहिर कता कता जानुपर्ने चिजहरू म पुरा गर्ने थियो। एभ्री डे मेरो त्यस्तो रुटिन थियो होइन, because I wanted to be strong, I wanted to like कोही भेट्न आउँदाखेरि पनि मलाई कहिले पनि नाइट ड्रेसमा देख्नु परेन, लुगामा देख्नु परेन, यस्तै लुगाहरूमा एकदम राम्रो स्मार्टमा लुगा हेरेर बस्थ्यो, कुरा गर्थ्यौँ हामीहरू होइन। सो कहिले बिरामी मेरो बिस्तारामा आउनु परेन कोही पनि, because I don't want that anybody होइन, मलाई कसैले बिचरा नभनोस् भन्ने हुन्थ्यो। एनिवे, किमोको पिरियडमा यसरी नै गयो। अनि जब अनि खानु बल्ल बल्ल रुच्नु थाल्यो भने त फेरि हस्पिटल जानु पर्थ्यो किमोको लागि। तर गर्दा गर्दा thank God किमो डिस्टर्ब भएन, मेरो टाइममै किमो भयो। अनि त्यही फोटोसुटहरू गरेँ, बिचबिचमा यो गरेँ, अनि वकिङहरू जान्थेँ। इनफ्याक्ट डक्टर साहबहरूले चाहिँ यस्तो काँचो भेजिटेबल्स नखानु, यस्तो प्लान्टहरूलाई उयो नगर्नु। त्यति बेला चाहिँ म एकदम टु मचै गरेँ। मलाई नगर्नु भन्नुहुन्न कि कसले पनि, नगर्नु भने कि मलाई त किन नगर्नु भन्ने चाहिँ त्यो रेबेलियस नेचर छ। अनि म त माटो छुन्ने, यो गर्ने, त्यो गर्ने, वकिङ जाने खेतीतिर। टचवुड, केही पनि इन्फेक्सन भएन, के पनि भएन। मानसिक मान्छेको यो नै स्ट्रङ भयो भने त्यो जस्तै राम्रो त के पनि होइन। So I did that, I did it, I handle it pretty good, pretty well. अनि त्यसपछि सबै किमो सकेपछि फेरि एकचोटि इन्डियामा गएँ, चेक गरेँ, यहाँ पनि गरेँ, इन्डियामा पनि गरेँ त्यो पेट स्क्यानहरू सबै गुड गो सिग्नल भयो। त्यसपछि म सद्गुरुको आश्रममा गएँ, मेरो छोरीसँग म बसेँ एक हप्ता जति। त्यसपछि फर्केर आएँ। त्यसपछि म मेरो बहिनी ब्रुनाईमा बस्छ, एकदम स्वच्छ वातावरण छ त्यहाँनिर होइन। अनि I really stay there for 3-4 months, ठिक थियो। तर यता मेरो थाइल्यान्डमा मैले मेरो फ्यामिलीहरूलाई भेट्नुपर्ने थियो न्यु इयर्समा। त्यति बेलादेखि चाहिँ अलिकति मेरो त्यो किमोको साइड इफेक्ट जस्तो लाग्छ, अनि अलिकति डिप्रेसनमा पनि पुगेको थिएँ। तर फेरि somehow I came out of it.
Dolly गुरुङज्यू भन्नुहुन्छ, डर शक्तिशाली हुन्छ तर आशा झनै शक्तिशाली हुन्छ। यस भिडियोमा उहाँले क्यान्सरको यात्रा कसरी सामना गर्नुभयो र उहाँको प्रेरणाको स्रोत के थियो भन्ने कुरा हेरौँ।
What kept me motivated was म चाहिँ कस्तो छु भने म एक्चुली पास्ट पनि हेर्दिनँ, फ्युचर पनि आहा यस्तो भने हेर्दिनँ। म चाहिँ I live for today. मेरो आज, अब आजै मेरो बिहानदेखि रिस उठ्ने काम भयो भने मेरो बर्बाद, अब आज यति रिस उठ्यो भन्ने हुन्छ। तर आजको लागि I have to live for today होइन। आजको दिन चाहिँ मैले कसरी बिताउँ, अनि आजको दिन बित्छ, भोलिको प्लानिङ, अब प्लानिङ भने सच एज सच हुन्छ, you travel, you do this, you buy plants, or you make house, you, I mean, I'm a very म एकदमै क्रिएटिभ भएको हुनाले मलाई चाहिँ घरमा पनि एकदम रेनोभेसनहरू गरिराख्नु मन लाग्छ। मेरो प्लान्ट्सहरू पनि अहिले यो छ त तपाईँ पछि आउँदा यो टोटली चेन्ज हुन्छ। I'm like that के। So these things motivates me, and of course I have to be fit. Fit पनि हुने कोसिस गर्थेँ। अनि I used to eat very very healthy होइन। अब म I'm a foodie actually. मलाई जे पनि एकदम रुच्छ, खानु मन लाग्छ एकदमै। त्यही भएर ट्राभल पनि धेरै गरेको कारण चाहिँ संसारभरिको खानाहरू खानु मन लाग्छ, गर्छ। तर एट the same time म चाहिँ एकदमै हेल्दी खानाहरू खान्छु अनि सुपर फुड धेरै खान्छु होइन। अनि यस्तो पानीको बोटल्स त मेरो ठाउँ ठाउँमा छ, वेयर I put like लेमनदेखि लिएर तपाईँको एउटामा चिया सिड्सहरू हुन्छ कि एउटामा क्युकम्बरहरू हुन्छ कि, त्यसरी त्यो you know खान्छु मैले। अनि एट सच मोटिभेसन चाहिँ mostly I see my family, my mother in law, my husband, उनीहरू पनि एकदमै they are very much into अलिकति हेल्दी नै हुनुहुन्छ, health fanatics, and they are very fit, and so and my children, उनीहरू मेरो they are inspirations and my
Dolly गुरुङज्यूको cancer वंशाणुगत थियो।
तर उहाँको दृढ सङ्कल्प, जीवनशैली परिवर्तन र अटल समर्थनले उहाँलाई वंशाणुगत क्यान्सरलाई हराउन सशक्त बनायो। हेरौँ उहाँ के भन्नुहुन्छ यसबारे।
What to do? This is something we can't avoid it. अनि मेरो ब्रदर्सहरू पनि यङ एजमै भएको होइन, 40मै भएको उहाँहरूलाई, म पो 50 क्रस गरेँ, 50 गरे भएपछि भयो। अनि मेरो सो उहाँहरूलाई जाति भयो उहाँहरूको पनि होइन। अनि मेरो mom, unfortunately she passed away because of cancer. That's not because of anything, that's because लुकाएर राख्नुभयो। मेरो फ्यामिलीलाई मेरो ड्याड हुनुहुन्न थियो, मेरो छोराछोरी सानो नै छ, सानो छ भने लुकाएर राख्नुभयो उहाँले, भनेन, थाहा पनि छैन उहाँलाई क्यान्सर छ भने। उहाँ सिम्टम्स त टन्नै रहेछ, हामीलाई पनि थाहा भएन होइन। सो मेरो उहाँको ब्रदर्सहरू पनि they passed away with the cancer. उहाँहरूको पनि त्यही हो, ढिलो भयो, ट्रिटमेन्ट गरेन। सो ट्रिटमेन्ट गऱ्यो भने त हुन्थ्यो, अहिले त फेरि नेपालमा यहीँ छ ट्रिटमेन्ट सबै होइन, सो it's very easy. अनि त्यति बेला चाहिँ उहाँहरूलाई भनेन पनि, उहाँले याद पनि गरेन, अनि आफ्नो त्यत्तिकै राखेर उति गर्नुभयो। मेरो दाइहरू त they fine.
जीवनको यात्रामा डर प्राय हाम्रो साथमा हुन्छ र जब क्यान्सर जस्तो डरलाग्दो शब्दको सामना हुन्छ त्यो डर 3 गुणा बढी हुन्छ। डली गुरुङज्यूले त्यो डरलाई कसरी हराउनुभयो, आउनुहोस् सुनौ।
मेरो भनाइ चाहिँ के छ भने अब हामीलाई डायग्नोज हुन्छ, आत्तिनु हुँदैन जस्तो लाग्छ, इमिडिएटली ला म मरेँ भन्ने सोच्नु हुँदैन। It is not a death sentence के। When you have a cancer, अब तपाईँ अहिले निस्किनुहोस् न, म अहिले गाडी लिएर निस्कौँ, जे पनि हुनसक्छ नि, ट्रकले आएर ड्याम आएर म गएँ नि, तर त्यो फियरमा बस्ने त हामीहरू, म मर्छु ला, म यस्तो हुन्छु, म यस्तो, त्यो फियरमा बस्यो भने त हामी केही गर्नै सकिँदैन लाइफमा। हामी के गर्नु सक्छ, हामी त यो कोठाको कुनामा एउटा बस्यो बस्यो, तर त्यही पनि मर्छ। कोठा कुनामा बसेर कहीँ नगएर बस्यो भने, डरले बस्यो भने त्यहाँ पनि मर्छ। मर्ने चिज त it's inevitable, we can not avoid this. This is something that is we have come to this earth to die later क्या। So sooner or later we all have to go होइन। त्यही भएर फियरमा चाहिँ नबसौँ होइन। मन आत्तिन्छ, के होला भन्ने हुन्छ, त्यो पनि थट पनि नराख्ने। Let it be, let doctor take over, let God it's. म त के भन्छु भने म प्लेनमा चढ्दा जहिले पनि डराउने मान्छे हो, because I am always, I don't know, अहिले आएर त्यस्तो भयो मेरो पछिको उमेरमा, पहिला त यति फ्लाइ गर्थेँ, तर म प्लेनमा बसेपछि अनि यसरी सुन्छु, अनि यसरी सुन्छु, अनि भगवान्को नाममा ल है अब भन्यो, अनि त्यसपछि आइटर अलिअलि यस्तो हुन्छ, डर लाग्छ, त्यही गर्ने, त्यही हो कि you leave it to him, it's his plan होइन। गड अलमाइटी युनिभर्सको जे इच्छा छ त्यही हो, हामीले केही गर्नै सक्दैन त्यो। सो फियर हो कि मेन, फियरमा चाहिँ हामी बस्नु भएन। अनि कन्टिन्यू डुइङ, डक्टर साहबले जे गर्नु हुँदैछ, उहाँले टिमहरूले जे गर्छ, नर्सहरूले जे गर्छ गर्ने, तर आफूले पनि गर्नुपर्छ यो। जस्तो मैले भनेँ नि, मैले मेरो सिङ्गिङ बोलहरू छ, म बजाएर अहिले देखाउँछु होइन, त्यो भाइब्रेसन ल्याउने कि हामीले भाइब्रेट गर्ने, हामीले सबैलाई जगाउने कि हाम्रो each part of our body. हाम्रो काम के हो? राम्रो खाना खाने, राम्रो एक्सर्साइज गर्ने, एक्टिभ हुने, हाम्रो मसल्सहरूलाई स्ट्रङ बनाउने। अब म पनि 60 पुग्न लागिसकेँ अब होइन। जति सक्दो हामी त उमेर गइसकेपछि you become weaker and weaker होइन। मेरो अस्ति दाइ आउनुभएको थियो, के हो तिमी त my God, कति वर्षपछि आउनुभएको थियो, बिहानदेखि बेलुकासम्म I was renovating the house, बिहानदेखि बेलुकासम्म चलाएको छ, तिमी एउटा थाकेको छैन भन्छ। That's because मसल्सलाई हामीले स्ट्रङ बनाउनु पर्यो। It's not, you not doing exercise to look good, you doing exercise to feel fit and feel good होइन। त्यही हो के।
पहिले पहिले क्यान्सरको उपचार गर्न नेपालीहरू विदेश नै जानु पर्थ्यो, तर विगत केही वर्षदेखि अवस्था त्यस्तो रहेन। नेपालीको क्यान्सरको उपचार नेपालमै सम्भव छ र यसको प्रत्यक्ष उदाहरण हुनुहुन्छ डली गुरुङज्यू।
सजिलो छ नि नेपालमा गरेर सबै चिज सजिलो यहाँ छ आफ्नो देशमा। मलाई त मैले भन्छु त, I was treated like a queen यहाँनिर, ट्रिटेड लाइक अ प्रिन्सेस, किनभने आफ्नो फ्यामिली भयो, आफ्नो बच्चाहरू भयो, यहाँ डक्टर साहब सबैसँग साथी बनायो, सबैलाई होल हस्पिटल वाज आवर्स जस्तो लाग्ने, अनि प्रब्लम भएन। एक्चुली तपाईँले बिलिभ गर्नु हुँदैन होला, तर स्वरूपालाई थाहा छ, सिन्स मेरो म when I was a patient होइन, when I was sick, म बिरामीको बेलामा मैले धेरै पोस्ट गर्थेँ कि यहाँको हस्पिटलको बारेमा अनि लेख्थेँ। अनि अहिले आएर सबले मलाई मेसेज, फोन, डली तिमीले यहाँ गरेको को डक्टर के, जहिले पनि डक्टर सुदीप, डक्टर सुदीपको त होल टिमै छ, डक्टर सजिन, डक्टर, इनफ्याक्ट यतिसम्म कि म त यति बदमास छु कि आफै गएर टेस्ट गरेर सबै फोटो खिचेर पठाइदिन्छु। अब क्या गइराख्ने त्यो लाइनमा बस, यो गर त्यो गर, कोही बेला त बोलाएको बेलामा त जान्छु, नो प्रब्लम होइन। That is how I been going it 7 अब 8 इयर्स हुन लागिसक्यो। अनि good team, hospital is also very good मेरो लागि चाहिँ। अब I don't know for other people होइन, एन्टायर टिम उहाँहरू एकदमै राम्रो हुनुहुन्छ, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। जहिले पनि मैले यसो मेरो यस्तो छ उस्तो छ हेरिदिनुहोस् न भन्यो भने उहाँहरूले हेरिदिइहाल्छ, टाइम दिइहाल्नुहुन्छ। एक्चुली मलाई भन्नु हो भने चाहिँ I am such a plant fanatic, I am a rare plant lover. मान्छेहरूले पेन्टिङ कलेक्ट गर्छ, डायमन्ड कलेक्ट गर्छ, सुन हिरा मोती कलेक्ट गर्छ। मेरो चाहिँ भनेको passion is my plants. I love plants. मेरो प्लान्ट्स यहाँ मात्र होइन, मेरो प्लान्ट्स एभ्रिवेयर छ। अहिले म तपाईँलाई देखाउँछु। अनि फ्रुट्सहरू पनि फुलाउँछु म, मेरो ड्रागन फ्रुट्सहरू पनि फुलाउँछु, ओरेन्जेस फुलाउँछु, यहीँनिर प्यासन फ्रुट भइरहेको छ। These are very very good. Lemon from all over the world. मेरो लेमन म चाहिँ लेमन बेगर बस्न सक्दिनँ, लेमन चाहिँ एकदम खानुपर्छ। लेमनले in fact is very good for us. Plant is my biggest source of inspiration, motivation, everything is I surround by plants. So I cook, I bake mostly. I do oil is the most important thing. तेल चलाउनु हुँदैन, मोस्टली घी चलाउने हो, extra virgin olive oil, coconut ओइलहरू राम्रो हो। नेपालमा सनफ्लावर ओइल, कोरोना ओइल यो सबै चलाउँछ। This is very very bad, राम्रो होइन होइन। किनभने ओइल बिलिभ गर्नुहुन्छ कि हुँदैन तपाईँहरूले, तर ओइल चाहिँ is the biggest source of cancer, biggest source. हामी पनि खान्थ्यौँ पहिला ओइलमा फ्राई गरेको, यो गरेको। अहिले त ओइल त no no no, so oil खानु हुँदैन, बरु pure ghee is very good. So मेरो फ्रिजमा देख्नुभयो भने मेरो फ्रिजमा पनि जङ्क फुडहरू देख्दैन, सबै हेर्नु नै, लेमन त जताततै छ। I have all like dry फिसदेखि लिएर अल म बाहिर गयो भने किनेर ल्याउने चिजहरू। I love my salad होइन, my strawberries, berries is very very good for us. म त फेरि डायबेटिक पनि हो, अनि फ्रुट्समा berries are very very good. So यसरी फ्रुट्सहरू काटेर राखेको हुन्छ, ग्रिन एप्पलहरू, सो मोस्टली लोकल एग्स होइन। हाम्रो नेपाली खाना एक्चुली is very very, Nepali खाना मात्र नेपालीहरूले खाइदियो भने त्यो पनि काफी हो कि। दाल, भुजा, सब्जी, अचार, पिक्कल, त्यो पनि ब्यालेन्स हो। जब हामीले त्यसमा अब चाउचाउहरू खान्छौँ होइन, त्यो चाउचाउहरू के के अहिलेको इन्स्टेन्ट हो, त्यसले खत्तम पार्छ, त्यो तेलहरू खत्तम पार्छ। खास गरी गाउँघरमा चाहिँ राम्रो खाना खाइन्छ कि। सो अल this मेरो सुपर फुडहरू मैले युज गर्नेहरू अब हेर्नुहोस् न, यो र मस्टर्ड हनीहरू भन्छ यिनीहरू, बरु चिनीभन्दा त्यो खानु राम्रो हो। This is all इस्टहरू, this is spirulina चाहिँ मैले यो चाहिँ कहिले पनि छोडेन यो खानु चाहिँ। This is very good. Moringa, नेपालमा मोरिङ्गा भनेको खास गरी सजनाको लिफ हो, सजना सब्जी खान्छ नि हामीले, त्यसको लिफ हो। अनि त्यो मोरिङ्गा चाहिँ अब त्यस टी फर्ममा पनि हुन्छ, धुलो फर्ममा पनि हुन्छ। यो चाहिँ टी, यो चाहिँ एभ्री डे अघि मैले कालो बोतलमा खाइरहेको थिएँ, यसकै पानी हो। It's very very good होइन। अनि हाम्रो हल्दी, हल्दी खानु पनि एकदमै राम्रो हो।
हल्दीमा चाहिँ I usually mix with pepper, किन हल्दीले अब्जर्भ गर्दैन कि। अनि यो चाहिँ माटोको भाँडामा पानी एकदमै चिसो मजाको, अनि अर्दिङ भन्छ कि earthing is suppose to be very very good for you, होइन। This is पित्तलको भाँडाको पानी, होइन। अनि मैले मेरो बनाउने बेला भयो क्युकम्बर, लेमन, मिन्टहरू हालेर, अदुवा हालेर मैले पानी भिजाएर राख्छु, दिनभरि त्यो पानी खान्छु। क्युकम्बर is must, त्यसले चाहिँ हाम्रो शरीरलाई डिटक्स गर्छ। किमोको बेलामा म किमो गर्थ्यो, 2-3 दिनपछि ठिक भएपछि म सौना गर्नु जान्थेँ। सौनामा सबै स्वेट आउट गरेर सबै टक्सिन निकाल्थेँ, because chemo is not good for you नि। किमोले त kills you good cells, bad cells त मार्ने कोसिस गर्छ, तर गुड सेल्सलाई पनि लान्छ कि, you know. त्यो हो। मैले I hope I explain pretty well. अनि यसलाई मार्माइट भन्छ। मार्माइट भनेको चाहिँ यो सब भेजिटेबल्सको एक्सट्र्याक्ट गरेर निकालेको चिज। सो मेरो ब्रेडमा I have this के मार्माइट, यति खायो भने पुग्छ, it's salty हुन्छ। सो it's like यस्तो फर्ममा। I love this, is मेरो फेभरेट हो। सो I have this है। सो फुड, सुपर फुड भनिन्छ यो फुडहरू जुन खाने फुड हो। अनि त्यो अर्को सल्ट पनि चलाउँदिनँ मैले, सबै रक सल्टहरू चलाउँछु, नेपालमा प्रशस्तै पाउँछ, organic egg. So super food भन्ने चिज नै यिनीहरू नै हो सुपर फुड। आफ्नैमा ग्रो पनि गर्छु मैले, लट अफ पार्सले, बेजल, सालड, होइन, आफै ग्रो गर्छौँ, आफै खान्छौँ। सो that त्यसमा मलहरू नराम्रो हाल्दैन, केही पनि हाल्दैन, टक्सिन चिजहरू, त्यही हो। अनि अनदर मेरो हबी चाहिँ मेरो यो अक्वेरियम पनि हो। अहिले बत्ती बालेको छुइनँ। I have it aquarium everywhere, तपाईँले देख्नुभयो होला। अनि I believe in vibration. म आफै पनि घन्टी बजाउँछु, अनि स्पेसली किमोको बेलामा त्यो मसँग देखाउँछु, सिङ्गिङ बोलहरू गर्छु, होइन। एकदमै जरुरी, किन हामीले त हाम्रो शरीरलाई भाइब्रेसन ल्याउनुपर्छ क्या, भाइब्रेट गर्नुपर्छ, सुनसान भएर बस्नु हुँदैन। जुन अहिले यो साउन्ड आइरहेको छ यो पानीको, it's very very good for you, होइन। एनिथिङ that vibrates, अब तपाईँले सुन्नुहुन्छ अहिले एकछिनमा हावा चल्यो भने मेरो त्यो घन्टीहरू बजिरहेको हुन्छ, होइन। सो these are it's घन्टी बजाउने म पूजाको लागि होइन, तर I pray मेरो ओन वेमा, होइन। I have connection with my God, God Almighty. यो चाहिँ क्रिस्टलको है, यो चाहिँ क्रिस्टलको। When I do that, it creates a vibration inside me.